अध्यात्म मैले वर्षौं यत्न गर्दा पनि रत्तिभर बुझिनँ। सुन्न त धेरैलाई सुने, अलिअलि पढियो पनि, तर सुन्दैमा नबुझिने रहेछ, पढ्दैमा पनि नबुझिने रहेछ। म धर्म र अध्यात्मलाई गम्भीर धीर गम्भीर मुद्रामा अध्ययन र पालन गर्नुपर्ने जटिल विषय भन्ठान्थेँ, किनभने मलाई पण्डितहरूले बाल्यकालदेखि त्यही नै सिकाएका थिए। उनीहरूले मलाई दिएको एउटा लामो लिस्ट थियो। त्यो लिस्टमा यसो गरे भगवान रिसाउँछ, उसो गरे पाप लाग्छ, यसो गरे भगवान रिसाउँछ, उसो गरे पाप लाग्छ भन्ने 7 हात लामो लिस्ट थियो। पण्डितजी मलाई बारम्बार त्यो लिस्ट देखाउँदै तिमी भगवानसित डराउ भन्थे। म भगवानलाई मान्थेँ, तर म भगवानसित डराउन्न थिएँ। पुराणमा लेखिएको छ भन्दैमा सबै कुरा स्वीकार्न मेरो चित्तले मान्दैन थियो, किनभने म भगवानलाई प्रेम गर्थेँ, गर्छु। प्रेम सबैभन्दा माथि छ। प्रेम श्रापको डरभन्दा पनि माथि छ। म भगवानसित त्रास वा चाकरी होइन, प्रेम र समर्पणको आधारमा सम्बन्ध गाँस्न चाहन्थे, सम्बन्ध गाँस्न चाहन्छु। पण्डितजी विद्वान थिए, उनलाई पुराणका धेरै कुराहरू थाहा थियो, तर एउटा कुरा थाहा थिएन, जोसित प्रेम गरिन्छ उसित डराउनु पर्दैन।